कतिपय साथीहरूले भन्दै हुनुहुन्थ्यो बालेनज्यू यहाँबाट ईलाम जानु भएन त, तपाईँहरू भन्नु मात्रै हुन्थ्यो, ईलाम जानु भएन, खोइ त उहाँको समर्थन देखिएन भन्दै हुनुहुन्थ्यो। त्यसो भन्ने माओवादीहरूलाई भन्न चाहन्छु, तपाईँका कार्यकर्ता को को चाइना गएर माओलाई भेटे? एमाले साथीहरू भन्दै हुन्थ्यो बालेन उहाँ ईलाम जानु भएन। अनि तपाईँ मार्क्सवादी भएको, मार्क्स त जर्मनीमा जन्मेको हो नि, जर्मनीमा गएर भेट्नु भएको थियो मार्क्सलाई? विचारलाई भेटिरहनु पर्दैन। तपाईँले भनेको लेनिनवादी, त्यो रसामा जन्मेको लेनिनलाई भेटेर लेनिनवादी भएको हो, अनि बालेन चाहिँ त्यहीँ पुगिरहनु पर्ने? त्यस्तो होइन। समर्थन छ, आउँछ विज्ञप्ति। दुर्गा प्रसादजीले खुलेर भनिदिनु भएको छ, यो पटकको राइट टु रिजेक्ट भनेको उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबै दलहरूलाई बहिष्कार गरौँ, स्वतन्त्रलाई भोट दिउँ। यो पटकको राइट टु रिजेक्ट भनेकै मुडा चुनाव चिन्हमा भोट हाल्नु हो, दुर्गा प्रसादजीले भन्नुभएको छ। उहाँलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले तपाईँले एमालेको कुनै उम्मेदवारलाई जिताइदिनु भयो भने उसको एउटै काम हुन्छ, संसदमा पुगेर ताली बजाउने, त्यो बाहेक अर्को उसको कुनै काम हुँदैन। कङ्ग्रेसलाई जिताइदिनु भयो, भाउजूको कृपाबाट उम्मेदवार बनेको कङ्ग्रेसको एउटा उम्मेदवार जो ठेकेदार हुन् पेसाले, उनले पैसा बटुलेर भाउजूलाई दिने मात्रै हो, त्यो बाहेक अरू केही पनि होइन। र संसदमा कङ्ग्रेसले जे भन्छ त्यसमा आँखा चिम्लेर थप्पडी बजाउने मात्रै हो। इलाममा इलामेली जनताले पहिचान भनेको सबैको हुँदो रहेछ, क्षेत्री ब्राह्मणदेखि सबैको हुँदो रहेछ र सर्वपहिचानको पक्षमा अब लाग्नु पर्दो रहेछ भन्ने आवाज जुन उठाइरहेको छ, यो आवाज अरू दलहरूको कानमा पुगिसकेको छ, तर उनीहरूसँग जवाब छैन। तपाईँ क्षेत्री ब्राह्मण साथीहरू जो हुनुहुन्छ, तपाईँ र मेरो पहिचान अहिलेसम्मका काङ्ग्रेस एमाले माओवादीले नै सकेको भएको हुनाले अब हामीले पहिचानको कुरा गर्नुपर्छ। त्यो पहिचान विदेशी पहिचान होइन, स्वदेशी पहिचान, रैथाने पहिचान। त्यहाँभित्र हामी राई, लिम्बू, क्षेत्री, मगर, ब्राह्मण, मधेसी, हिमाली, पहाडी जो पनि हुन सक्छौँ। त्यो एउटा सोझो नेवार जनजातिको छोरा ढाका प्रसादले उसको सभापतिले पैसा लिएको कुराको प्रमाणै अडियो राखिदिँदा पनि 24 घन्टाकै 48 घन्टाभित्र स्टन्ट गर्नलाई उहाँलाई हटाइयो। तर अहिलेको गृहमन्त्री भन्ने ठगहरूको नाइके, जसका विरुद्ध जाहेरी दरखास्तै आउँदा पनि आफूले चाहिँ राजीनामा दिन नपर्ने, किनकि ऊ बाहुन हो। त्यो एमालेमा शेरबहादुर तामाङज्यू अलिकति बोली चिप्लिएर तपाईँको चाहिँ मिस्टेक भयो भन्दा भन्दै पनि केपी ओलीज्यूले उहाँलाई तुरुन्तै हटाइदिनु भयो। तर 70 करोडको अडियो प्रमाणै आउँदा पनि यो त संसारको सबभन्दा इमानदार, कहाँ उहाँले भ्रष्टाचार गर्न सक्नुहुन्छ, उहाँ त निर्दोष हुनुहुन्छ भनेर केपी ओलीज्यूले काखी च्यापेर सधैँभरि सुरक्षित गराइरहनु भयो, किनकि त्यो बाँसकोटा बाहुन थियो। यिनीहरू एकल पहिचानवादी पार्टीहरू हुन्। अब तपाईँ आउनुहोस् यहाँभित्र, जसको मूल नेतृत्व नै त्यो एकल पहिचानवादी पार्टी छ, त्यो पार्टीको सदस्य भएको मिलन लिम्बू मिलन लिम्बू हुँदैन, त्यो मिलन लामिछाने हुन्छ। त्यो अर्को सुभाष नेम्बाङज्यूको सुपुत्र, अहिलेसम्म काम त केही पनि बिगार्नु भएको छैन, तर उहाँ सुहाङ नेम्बाङ नभएर सुहाङ ओली भइसक्नु भएको छ। सबै जात जाति समुदाय मध्ये कमजोर जाति, कमजोर समुदाय, अल्पसङ्ख्यकहरूलाई थोरैभन्दा थोरै कर लिएर अनि सम्पन्न हुनेहरूबाट तुलनात्मक रूपमा बढी कर लिएर नसक्ने मान्छेहरूका लागि खर्च गर्नुपर्छ। उन्नत लोकतान्त्रिक कर प्रणालीको व्यवस्था, त्यसको संयोजन हाम्रो वेदले गरेको छ। हो, यस्तो शासन व्यवस्था चाहिएको हो। इलामका क्षेत्री ब्राह्मणले किन डकेन्द्र थेगिमज्यूको मुडा चुनाव चिन्हमा भोट हाल्नुपर्ने, किन हाल्नुपर्ने भने मेरो पहिचानले महिलाहरूलाई उच्च स्थान दिएको थियो, त्यसलाई छोडे सबै दलहरूले। यसैले मेरो पनि पहिचान अनुसारको काम अहिलेसम्म हुन सकेन। मेरो पनि पहिचान छ भने म त्यो शास्त्रीय मकसद यहाँ खोज्छु। मेरो शास्त्रले भनेको छ इलामका किसानले उत्पादन गरेको अनाजको मूल्य 15-15 दिनमा तोकिनुपर्छ। मैले उत्पादन गरेको अनाजमा मल कति रुपियाँको हाल्छु, बिउ कति रुपियाँको हाल्छु, म आफैले कति दिन खेतमा काम गर्छु, मेरो पारिश्रमिक पनि जोड्ने हो भने एक मन धानको कति मूल्य हुने थियो, मेरो मूल्य यति भयो, मलाई मेरो धानको मूल्य यति चाहिन्छ भन्न पाउँदिनँ म किसान। अनि मैले व्यापारीले गएर मेरो धान कतिमा किनिदिन्छस् भनेर सोध्नुपर्छ। यहाँ पत्रकार साथीहरू सबै किसानकै छोराहरू हुनुहुन्छ होला, छोरीहरू हुनुहुन्छ होला अधिकांशतः। हामीले हाम्रो धान उत्पादन गरिसकेपछि मेरो धानको मूल्य यति हो, योभन्दा घटीमा बेच्दिनँ, घाटा लाग्छ भन्न पाएका छौँ? छैनौँ। सबैभन्दा पहिलो पहिचान भनेको नेपालीको पहिचान, नेपालको पहिचान, सर्वपहिचान र समभाव हो। हामी क्षेत्रीय ब्राह्मणहरू नै पनि डकेन्द्र थेगिमज्यूलाई पहिचानको पक्षमा यो पटकको मत प्रयोग गरौँ किन भनिरहेका छौँ? यसकारण भनिरहेका छौँ कि मैले, मेरो परिवारले, मेरो समुदायले, म क्षेत्रीय ब्राह्मणहरूले हिजो हजुरबुवा हजुरआमा आमा बुवाको किरिया बसेको बेला, छोपो ओढेर किरिया बसेको बेलामा क्षेत्री बाहुनको किरियापुत्रीका मुखमा मासु कोच्याइदिने यिनै काङ्ग्रेस, एमाले र माओवादीहरू हुन्। यिनीहरू हुन् र यिनीहरूले मेरो पहिचानमाथि धावा बोलेका छन्। मेरो पहिचानमा धावा बोल्ने र अहिलेको संविधान जारी गरेर हाम्रा नेपाली चेलीबेटीहरूलाई बलात्कार गरेर मार्दा पनि मुद्दा नलाग्ने एमसिसीको 6.8 जुन छ त्यसलाई स्वीकार गर्नेहरूले विदेशीको पहिचान स्वीकार गरेका छन्। एमसिसीको 6.8 ले त्यत्तिकै भनेको होइन। All of the staffs and former staffs of MCC and United States of America will be immune from all of the jurisdiction of Nepalese court and tribunals. प्रष्ट भनेको छ। नेपालीको पहिचान अन्त्य गर्ने दिशातर्फ गएका, अहिलेसम्म सरकारमा रहेका, पहिला सरकारमा भएका यी सबै दलहरू बेग्ला बेग्लै नाम गरेका एउटै दल हुन्। बेग्ला बेग्लै नाम गरेका एउटै दलहरूको एउटै उद्देश्य छ, चुनावमा सकेसम्म बढी खर्च गर्ने, त्यो खर्च चुनाव जितेपछि असुल उपर गर्ने, 6-6 करोड रुपियाँ सांसदले लिने। हुन त हामी अधिवक्ताहरूले नै केही समय अगाडि अन्तरिम आदेश जारी गराएर देशको 7वटै प्रदेशका संसदहरूले र सङ्घीय संसदले पनि त्यो लुटी खाने गरेको 6 करोड रुपियाँ प्रति सांसदको त्यसलाई हामीले रोकिदिएका छौँ। त्यो अहिले कार्यान्वयनमा छैन। यति नै काम हिजो आएको एउटा पिउसो कुनै पार्टीले गर्थ्यो भने त्यो सरकारमा गएर त्यसले यसलाई धेरै ठुलो सडकमा फुलमाला लाएर हिँडिरहेको हुने थियो। हामीले जे काम गरेका छौँ त्यति काम गरेको हुन्थ्यो भने तपाईँ यहाँ जति पनि युवा साथीहरू हुनुहुन्छ, तपाईँहरू गाडी चढ्नुहुन्छ होला, मोटरसाइकल चढ्नुहुन्छ होला, तपाईँले चढेको मोटरसाइकल यदि छ भने त्यो मोटरसाइकलको वार्षिक कति कर तिर्नुहुन्छ? कम्तीमा 5,000 तिर्नुहुन्छ होला। तपाईँले तिरेको त्यो 5,000 रुपियाँ कहाँ खर्च हुन्छ थाहा छ? यिनै रवि लामिछानेहरूले पार्टीको खातामा हालेको 30% रकम हाम्रो राज्यकोषबाट बजेट छुट्याउँदैखेरि पार्टीको खातामा हाल्छन्, त्यही खर्च हुन्छ। हामीले तिरेको रकमले जनप्रतिनिधिको तलब भत्तामा खर्च हुन्छ। त्यो रकम मोटरसाइकल बापतको 5,000 हामीले वार्षिक जुन तिर्छौँ नि, त्यसले सडकको खाल्डो पूर्णमै खर्च हुनुपर्छ, अन्यत्र खर्च गर्न पाइँदैन। यो मेरो शास्त्रले भनेको छ। इलामेली जनताहरूलाई विनम्रतापूर्वक निवेदन हामी यो गर्छौँ कि एउटा सहकारी ठगले म ठगलाई कारवाही गर्छु भन्यो, तपाईँहरूले पत्याउनु भयो। एउटा चोरले म चोरलाई पक्राउ गर्छु भन्यो, पत्याउनु भयो। हाम्रो चेली पन्तको हत्यारा तुरुन्तै पत्ता लगाउँछु गृहमन्त्री भएपछि भन्थ्यो, पत्याउनु भयो। शालिग्राम पुडासैनीलाई आत्महत्या गर्न बाध्य बनाएको सन्दर्भमा त्यो आत्महत्या होइन हत्या थियो, म हत्यारा पत्ता लगाउँछु, हिरासतबाट बाहिर निस्केको 5 मिनटमा भन्थ्यो, पत्याउनु भयो। अहिलेसम्म इतिहासमा सबैभन्दा झुट, ठग र चोरी गर्ने, त्यो मैले राज्यकोषको चोरी भनेको हो। राज्यकोषको चोरी भनेको सांसदको नाममा तलब भत्ता लिएर 30% पार्टीको खातामा हाल्ने निर्णय जुन उहाँहरूले गर्नुभएको छ, त्यो देखादेखी राज्यकोषको चोरी हो, डकैती हो, भ्रष्टाचार हो। यस्तो एमाले पनि गरेको छ, कङ्ग्रेसले पनि गरेको छ, तर त्यो अराष्ट्रिय परतन्त्र पार्टीले जतिको गरेको छैन। इलामका आदरणीय मतदाताहरू, मैले अघि सन्दर्भ जोडिरहेको थिएँ कि जनजातिको कुरा, पहिचानको कुरा गरिरहने हो भने पहिचान क्षेत्रीय ब्राह्मणको पनि हुन्छ, पहिचान जनजातिको पनि हुन्छ, मधेसीको पनि हुन्छ, हिमालीको पनि हुन्छ। पहिलो पहिचान नेपालीको हुन्छ, रैथाने परिचय हुन्छ, रैथाने पहिचान हुन्छ। तर नेपालीको पहिचान मेटेर विदेशीहरूका इसारामा चल्नेहरूले पहिचान अन्त्य गर्छ। यसैले सबैको पहिचानको रक्षा नै पहिचानवाद हो। म विनम्रतापूर्वक निवेदन गरौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीका धर्म संस्कृति विभाग हेर्नुहुने हाम्रो पुरुषज्यू हुनुहुन्छ, धेरै साथीहरूलाई चाहिँ अप्ठ्यारो लाग्न सक्छ, नामै किन लिइहाल्ने भनेर मैले पुरुषज्यू मात्रै भने। धेरैलाई थाहा छ यहाँहरूलाई, जो एकजना आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ, उहाँको आश्रममा कमिलालाई पनि खान पर्छ भनेर चिनी छरिदिनुहुन्छ, चराहरूलाई खाना खुवाउनुहुन्छ। म उहाँको एकचोटि टाइमलाइन हेरिदिन आग्रह गर्छु। उहाँले भन्दै हुनुहुन्थ्यो कि पहिचानको बारेमा हामीले गलत ढङ्गले बुझेका रहेछ। पहिचानवादी होइन भनेर कसैले पनि भन्छ भने त्यो मान्छे नै होइन। पहिचान सबैको हुन्छ र मेरो पनि पहिचान रहेछ। पहिचानवादको सैद्धान्तिक रूपमा म समर्थनमा छु, पक्षमा छु भन्नुभएको छ। हामीले पहिचानलाई गलत ढङ्गले बुझ्यौँ। पहिचान सबैको रक्षा हुनु जरुरी छ र अहिले इलाममा सबै दलहरूले आफ्नो पहिलो प्रतिस्पर्धी स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिमज्यूको मुडा चुनाव चिन्हलाई लिएका छन्। उनीहरूले नमुना मतपत्र प्रकाशित गरेर जनतामा भोट यहाँ हाल्नु भनेर देखाउन लगेकोमा मुडा चुनाव चिन्ह सबैले हटाएर छापेका छन्, मुडा चाहिँ हटाएका छन्। अर्थात् सबै मुडा चुनाव चिन्हका स्वतन्त्र साझा उम्मेद्वार डकेन्द्र थेगिमज्यूसँग डराएका छन्। हामीले यति बेला साँच्चै जनताको साथी शत्रु, साँच्चै बैरी मित्र चिन्न पर्ने जरुरी छ र एकजना मात्रै पनि संसदमा हामीले जनताको आवाज बोल्ने, दलहरूले भनेका एजेन्डामा थपडी मात्रै नबजाउने प्रतिनिधि पुर्याउन जरुरी छ। र इलाम चेतनाको दृष्टिले उच्चतम स्थानमा रहेको जिल्ला हो। त्यहाँका नागरिकहरूले यो बुझ्नुहुनेछ र यो मर्मलाई आत्मसात गर्दै हाम्रो नेपाली पार्टीले अहिले लिएको निर्णयको म विनम्रतापूर्वक स्वागत गर्न चाहन्छु। यो सचेततापूर्वक लिनुभएको निर्णयले आज मात्रै होइन, नेपालको सुदूर भविष्य कोर्नका लागि 2084 को निर्वाचनका लागि पनि एउटा आदर्श स्तम्भ तयार गर्नेछ।